हाम्रो पक्षमा हजुरले पनि चाहिँ वकालत गर्ने आउनु भएको
दुर्गा सर, तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई जेल हाल्नुपर्छ भन्ने हो तपाईँहरूको माग?
जेल मात्रै होइन बाबु, म त फाँसीको सजाय मागेको छ। मलाई फाँसी दिएको छ त प्रचण्डले, मलाई फाँसी दिएको छ, मेरो बच्चालाई फाँसी दिएको छ, मेरो बुढालाई फाँसी दिएको छ, मेरो 12वटा पशु चौपायाले दामला झुन्डेर फाँसी खाएर मर्नु परेको छ।
छ, यसको आउनु भएको छ।
तपाईँ पनि आउनु भएको छ पीडितहरूको पक्षमा।
हामीले मुद्दा हालेका छौँ।
आज न्याय पाउनेमा पीडितहरूले ढुक्क हुनुहुन्छ?
अत्याचार भयो यो हामीमाथि, माओवादीले अत्याचार गरे, हाम्रो सम्पत्ति पनि फिर्ता नगर्ने।
के यो भने कुन होइन, यो त यस्तो भयो, तपाईँले के बुझ्नु भने जुन कुराको लागि माओवादी जनयुद्ध भएको थियो त्यो कुरै भएन नि। उनीहरूले संविधान के भनेको थियो उनीहरूले, यो संविधान भनौँ संसद नमान्ने, देश विकास गर्ने, युवाहरूलाई रोजगारी सिर्जना गर्ने भनेर भनेको थियो। के भयो? युवाहरू आज 1 करोड विदेश गए होइन, त्यही संविधान सभाभित्र सांसद भएर पसे, रोटी खाए, पैसा जति लगेर दुबईमा राखे, 55जना व्यापारी र 10जना नेताको भयो देश, राजालाई लगेर चिया बगानमा राखे होइन। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो वर्णशङ्करले चलाएको देश हो। वर्णशङ्कर भनेको अवैध सन्तान हो। अवैध सन्तानले चलाएपछि के हुन्छ भन्दाखेरि नि सबैजना रोएर हिँड्छन्। यी सर्वोच्च अदालत अगाडि यसरी मान्छे रोएका छन्। मैले के भने भनेदेखि नि 100जना न्यायाधीश नियुक्ति गरेर यसलाई न्याय दियो न, किन रुवाउँछौ यी मान्छे भनेको होइन। त्यसले गर्दाखेरि यो गणतन्त्रको कामै छैन, गणतन्त्र फेलियर भयो। जनयुद्ध त लगेर शेरबहादुर देउपालाई बुझाइहाले, जनयुद्ध कहाँ छ, गणतन्त्र कहाँ छ? अहिले 5-7 जनालाई मात्रै जनयुद्ध र गणतन्त्र र ऊ आएको छ, अरू कसलाई आयो? कुन चाहिँ नेपाली खुसी छ? त्यसले गर्दाखेरि यो न्याय होइन, ढिलो छिटो कि भगवान् कृष्णले के भनेको छ थाहा छ गीतामा? जब पृथ्वीमा पापीहरू बढ्छन्, जब अन्याय अत्याचार बढ्छ, कुनै न कुनै रूपमा मेरो जन्म हुन्छ भनेर भनेको छ। अब सक्यो, यिनीहरूले कति ढाँट्नु भनेको सकिसकेको छ।
दुर्गा सर, सर्वोच्च अदालतको गेटमा हुनुहुन्छ तपाईँहरू, यहाँ हातमा ब्यानर पनि समात्नु भएको छ, यो कसको ब्यानर हो आमा? अलिकति
यो मेरो श्रीमानको लास हातमा बोकेर न्याय मागिरहेको छु बाबु। 9 वर्ष भयो मेरो श्रीमान मारेको, छोरा मारेको 19 वर्ष भयो। छोरा मार्नेलाई कारबाही गर भन्दाखेरि उल्टै बाउ मर्नु पऱ्यो, बाउलाई मारिदियो। म पनि मर्ने अवस्था, मलाई पनि मार्ने अवस्था, मार्ने लाइनमै राखेको छ। अब कहिले मार्छ थाहा भएन। अरूले होइन, बाबुराम भट्टराई प्रचण्डले मारेको, मेरो छोरा पनि बाबुराम भट्टराई प्रचण्डले मारेको छ। म मेरो कार्यकर्ताले होइन, मैले मारेर भनेको छ। यी बाबुराम भट्टराईले यहाँ उसकोले पत्रिकामै छापेको छ। अनि
यो हातमा प्रमाण हो तपाईँहरूले बोकेको?
मेरो यो मैले लिएर हिँडेको प्रमाण त अब के उसले आफैले भनेको छ, मैले मारेको भनेको छ, त्योभन्दा प्रमाण अरू के चाहियो र? तर पनि यो मैले पनि सत्य तथ्य मिडिया मार्फत पनि सत्य तथ्य होस् भन्नको लागि मैले प्रमाण बोकेर हिँडेको हो। अनि त्यो भएको कारणले मैले अब न्याय खोज्न छोडेर साइड लागेको पनि छैन, लाग्दा पनि लाग्दिनँ। अनि बाबुराम भट्टराई भयो भन्दा त्यसलाई फाँसी दिन हुँदैन, मलाई चाहिँ फाँसी दिएको छ भने त्यसलाई फाँसी दिन हुँदैन हो। त्यो भन्ने हिसाबले मैले यहाँ सर्वोच्च अदालतले दियो बालिदिएको भएर, न्यायको दियो बालिदिएको भएर अब केही न केही न्यायको दियोमा तेल थप्न हामीले पनि सकिन्छ कि भन्ने हिसाबले म यहाँ आइरहेको।
सर्वोच्च अदालतले आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उपस्थित हुन आदेश दिएको छ। आज तपाईँहरूले न्याय पाउनेमा ढुक्क हुनुहुन्छ?
खै अब सर्वोच्च अदालतको भर पर्छ बाबु।
उता
सर्वोच्च अदालतभन्दा ठुलो ठाउँ कहीँ छ भनेदेखि उहाँ पठाइदिनु, म उहाँ पनि जान्छु। तर सर्वोच्च अदालतले गरेको निर्णय मलाई राम्रै लागेको छ, राम्रै हुन्छ होला। यो न्यायालयको मूर्ति हो, न्याय पाइन्छ होला भन्ने अलिकति आश पलाएको छ बाबु।
तपाईँहरूको माग के हो? प्रचण्ड प्रधानमन्त्री, अहिलेको तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई जेल हाल्नुपर्छ भन्ने हो तपाईँहरूको माग?
जेल मात्रै होइन बाबु, म त फाँसीको सजाय मागेको छ। मलाई फाँसी दिएको छ त प्रचण्डले, मलाई फाँसी दिएको छ, मेरो बच्चालाई फाँसी दिएको छ, मेरो बुढालाई फाँसी दिएको छ, मेरो 12वटा पशु चौपायाले दामला झुन्डेर फाँसी खाएर मर्नु परेको छ। अनि त्यसलाई चाहिँ फाँसी हुन हुँदैन, त्यसलाई चाहिँ फाँसीको सजाय माग्न पर्दैन हो।
त्यसो भए प्रचण्डलाई फाँसी दिए भन्ने तपाईँको माग होइन?
त्यो भन्नु होला नेपालमा कानुन छैन आमा भन्नु होला, तर कानुन बनाए बन्छ, फाँसीको कानुन पनि बनाउनु पर्छ र बनाउनु पर्छ। पहिला नि त ज्यान मार्ने कानुन त थिएन नि त। ज्यान मार्ने कानुन नहुँदाखेरि उसले किन ज्यान मारी हिँडेको? ज्यान मारेर आज यस्ता पीडितलाई म जस्ता आमाका नुन जस्ता आँसु झराएर अनि उसले चाहिँ ऊ सत्ता शक्तिशाली भयो भनेर मेरो छोराको मेरो बुढाको हरेक दिन हरेक रात हरेक छाकमा मेरो छोराको रगत र हड्डी चौटा खाइरहेको छन् मेरो छोराको र मेरो बुढाको। यी खानेहरूलाई मैले चाहिँ फाँसीको सजाय माग्दा के बाबु माग जायज छैन हो, त्यो भन्छु म त।
आमा, अब तपाईँको माग त जायज छ, तपाईँ ब्यानर बोकेर तपाईँ पीडित हुनुहुन्छ, सर्वोच्च अदालतको अगाडि पनि हुनुहुन्छ, तर हिजो अस्ति उहाँहरूले संयुक्त माओवादी एक भएर तपाईँहरू चाहिँ विदेशीबाट परिचालित नेपालको शान्ति सम्झौता भङ्ग गर्न आउनु भएको भनेर तपाईँहरूलाई आरोप लगाउनु भएको छ नि आमा।
मैले त्योभन्दा अनि नमारिदियो, मेरो छोरा नमारे भए त्यसले म तैँले मारिस् भन्न जान्थेँ म, मेरो बुढा नमारे भए तैँले मारिस् भन्न जान्थेँ म। मारे मान्छेलाई कारवाही हुनु पर्दैन, मारे मान्छेले फाँसी खान पर्दैन।
तपाईँहरूलाई विदेशबाट परिचालित भन्नुभएको छ।
अनि हो, अनि अब मलाई कसले को आफ्नो न्याय खोज्नलाई नि विदेशले खोज भन्नुपर्छ होइन नि। म त आफ्नो न्याय, म आफ्नो अधिकार खोज्न त म जुनसुकै ठाउँमा हो। अब सर्वोच्च अदालतले मलाई न्याय दिनु भएन, हामीलाई न्याय पीडितलाई न्याय दिनु भएन भने विदेशमा कहाँ छ अदालत, वहीँ पनि जानुपर्छ खोज्दै, त्यो पनि हो।
हजुर,
पाइएन नेपालमा भने जानु त पर्यो नि, खोज्न त पर्यो नि।
यदि यो सर्वोच्च अदालतबाट न्याय पाएन भने तपाईँ अन्तर्राष्ट्रिय अदालतमा पनि जानुहुन्छ होइन?
अन्तर्राष्ट्रिय अदालत जान परेन बाबु, गइराखे पनि हो म, फेरि यहाँभन्दा पहिला पनि गइराखे पनि हो म, फेरि अझै जान बाँकी छ, सर्वोच्चको बाँकी छ। सर्वोच्चले के गर्नुहुन्छ? यो भनेको सर्वोच्च भनेको न्यायको मन्दिर हो, न्यायको मन्दिरले मलाई न्याय दिनुहुन्छ कि भन्ने अलिकति आश पलाएको छ। त्यही भएर म आज मेरो पेसी नभए पनि म चाहिँ यहाँ आइराखेको हो बाबु।
हजुर, अब त्यसो भए आज न्याय पाउनेमा ढुक्क हुनुहुन्छ होइन?
मलाई चाहिँ लाग्छ यो मेरो गङ्गामाया अधिकारी,
हजुर, तपाईँको नाम भनिदिनुहोस् त आमा। गङ्गामाया अधिकारी। कहाँबाट आउनुभयो हजुर खास?
मेरो घर गोर्खा भए पनि अहिले म वीर अस्पतालमा बसेको राखेको मलाई 12 वर्ष भयो, म वीर अस्पतालबाटै आएको अहिले चाहिँ। भोगे भए थिएँ त्यसलाई के पीडा हुने, उसको त छोरो मऱ्यो, कसले मार्यो कि मऱ्यो त्यो थाहा भएन मलाई। उसको छोरो मर्दा नि त आँसु त आउँदो रहेछ त उसको पनि, मलाई त्यस्तै होइन, त्यसको छोरा जसरी मरेर त्यसको आँसु आएको थियो नि, त्यसको छोरा त कसैले मारेको होइन नि, आफसे आफ मरेको छोराको त त्यसलाई त्यस्तो लाग्दो रहेछ नि। मेरो त बच्चा यस्ता बच्चा छोराले गोली खाएर मर्न पर्दाखेरि मैले पनि छोराको लास हेर्न जाँदाखेरि खुसी भएर हाँसेर गएको थिएँ र अपराधी ज्यानमारा हो, त्यो ज्यानमारालाई चाहिँ फाँसीको सजाय मैले चाहिँ मागिरहेको छु, माग्छु पनि बाबु।
त्यसगरी यो द्वन्द्वकालीन मुद्दाहरू सत्य निरूपण आयोगले हेर्ने र अदालतले यसलाई मौलिक हक सम्बन्धीको अधिकार दिए पनि तर यो यसको छिनोफानो टुङ्गो चाहिँ मौलिक यो सत्य निरूपण आयोगले गर्ने भन्ने कुराहरू छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
बाबु म सत्य निरूपण आयोगमा मेरो 100 चोटि पनि 100 पल्ट पनि बढी गएँ, मेरो छोरा गयो होला। सत्य निरूपण आयोग पनि छ नेपालमा। नेपालमा सत्य निरूपण आयोग भएको भए भएदेखि, राष्ट्रिय आयोग भएको भए भएदेखि, राष्ट्रिय के अरे मिलमिलाप आयोग भए भएदेखि, अनि मानव अधिकार भए भएदेखि छन् नेपालमा नि।
मिलमिलाप।
मानव अधिकार को छ नेपालमा? मानव अधिकार भए देशमा यस्तो हुन्छ बाबु, मानव अधिकार भए देशमा यस्तो भोग्नुपर्छ, यस्तो पीडितले यस्तो गर्दै हिँड्नुपर्छ, उल्टै पीडितले न्याय माग्दाखेरि उल्टै मर्नुपर्छ मानव अधिकार भए देशमा, राष्ट्रिय आयोग भएको देशमा।
जस्तो यी निकायहरूमा जाँदा चाहिँ तपाईँहरूले कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो?
खै त कुन ठाउँले दियो त बाबु, कुन ठाउँले दियो त हामीलाई न्याय?
आश्वासन दिनुहुन्थ्यो कि या हुँदैन भन्नुहुन्थ्यो?
कुनै ठाउँ नगएको ठाउँ छैन काहीँ, कुन ठाउँले दियो त नि हामीलाई न्याय? खोइ नगएको त छैन। यहाँ सर्वोच्चमा नि आज अहिले सुद्धा म पोहोरको पल्ट 8 पल्ट आएँ, अहिले यसपालि मात्रै आएको, साउनको 4 गतेदेखिको म यहाँ अदालतमा आएको 7 पल्ट भयो आज सुद्धा। म 7 पल्ट 7-7 पल्ट म यस्तो पीडित मान्छेलाई यसरी हिँडाउने हो, यिनीहरूले यसरी घुमाउने हो, पीडित कहाँ छन् भनेर बोलाएर न्याय दिनुपर्ने हो कि होइन? यी ज्यानमाराहरूले के ज्यानमाराहरूलाई मेरो बुढाको र छोराको रगतले पुगेको छैन अझ यिनीहरूलाई नपुगेर दण्डकाल म दण्ड गर्न जान्छु, म के अरे जङ्गल पस्छु, म भएकाहरूसँग।
पहिलेकै ठाउँमा जान्छु फेरि।
ल।